नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। विश्वको सबैभन्दा ठुलो सामाजिक सेवा गर्ने संस्था हो लायन्स क्लब। हाल लायन्स क्लबमा 14,01,103 जना सदस्यहरू छन् भने 50,400 भन्दा बढी क्लबहरू सेवारत छन्। नेपालमा 2311 क्लबहरू छन् भने 47,911 जना सदस्यहरू सेवामा सेवारत हुनुहुन्छ। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा Lions Club of Kathmandu Kind हार्टका सदस्य मनिल लामासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ लायन्स क्लबमा कसरी लाग्नुभयो?
मेरो प्रेरणाको स्रोत चाहिँ फर्स्ट अफ अल मेरो दिदी सुशीला पाखरिन। ऊ चाहिँ पहिलादेखि नै यो लायन्स क्लबमा आबद्ध भएको कारणले म लायन्स क्लबमा आबद्ध नहुँदा पनि मैले एउटा सामाजिक सेवाको काम गरिरहेको कारणले चाहिँ उहाँले चाहिँ मलाई उहाँले गरेको यो क्लबमा आबद्ध भएर गरेको सेवा देखेर म आफू पनि प्रेरित भएर चाहिँ म लागेँ। त्यस पश्चात अब हरेक समाजसेवामा, स्वास्थ्य सेवामा, अब डिजास्टर सेवामा अनि सर्भिस सेवामा हरेक कुरामा मैले सर्भिस गरेको देखेको कारणले चाहिँ म इन्सपायर भएर यो लायन्स क्लब इन्टरनेसनलमा आबद्ध भएँ सर।
सुरुवाती यात्रा चाहिँ कस्तो रह्यो त यो लायन्स क्लब मार्फत?
सुरुवाती यात्रा जुन कि मैले मेरो अग्रजहरू जति पनि मेरो लायन्सका अग्रजहरू हुनुहुन्छ उहाँहरूबाट नै प्रेरणाको स्रोत उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट मैले हरेक कुराहरू सिक्ने मौका पनि पाएँ र आफू नयाँ भएको कारणले उहाँहरूले मलाई जति कुराहरू लायन्समा लागेर चाहिँ के गर्न सकिन्छ त, लायन्स भनेको एउटा सेवाभाव हो र सेवाभावलाई कसरी चाहिँ समाजमा पुर्याउन सकिन्छ भनेर उहाँहरूले मलाई सिकाएको कारणले त्यो टाइमलाई मैले के सोच्छु भने अब हरेक कुराहरू सिकेरै जाने हो, सिक्दै सिक्दै पनि पुग्ने हो र सेवाभाव नै भएको एउटा संस्था भएको कारणले उहाँहरूको हरेक कुराहरू उहाँहरूले मलाई सिकाएको कारणले चाहिँ आज म यो अवस्थामा छु। प्लस पहिलो फर्स्ट त उहाँहरू आफू पनि धेरै सर्भिस गरिसक्नु भएको रहेछ र उहाँहरूले मलाई जुन सर्भिस गर्दाखेरि उहाँहरूको सर्भिस मैले देखेर नै मलाई पनि यो सामाजिक सेवाको सर्भिसमा म पनि लागौँ भनेर लागेँ सर।
यो कति अगाडितिरको कुरा हो? कहिले जोइन हुनुभयो यहाँ लायन्स क्लबमा?
एक्ज्याक्ट मलाई डेट चाहिँ थाहा छैन सर, लगभग 2008-9 तिरको कुरा होला, सायद 8मा होला। म लायन्स फर्स्ट हामी बायोलोजी लायन्स क्लब अफ बायोलोजीबाट मैले जर्नी स्टार्ट गरेर त्यो टाइममा हामीले गरेको सेवाहरू चाहिँ धेरै विभिन्न देश डिस्ट्रिक्टहरूमा हामीले गएर सेवा गऱ्यौँ र त्यो टाइममा मैले स्टार्ट गरेको सर।
अनि यहाँ अहिले बसोबास चाहिँ विदेशमा गर्दै हुनुहुन्छ होइन?
हजुर सर, म अहिले चाहिँ म अब पारिवारिक कारणले पनि अब आफ्नो एउटा उसको कारणले पनि म हाल चाहिँ म अस्ट्रेलिया बस्छु र मेरो सम्पूर्ण परिवार नै अस्ट्रेलिया बस्छौँ सर।
अनि अस्ट्रेलियामा कहिले जानुभयो?
म अस्ट्रेलिया 2016-17मा गएको सर, 16 17 या 17मा।
र विदेशमा बसेर पनि लायन्स क्लब मार्फत समाजको सेवामा लागिरहनु भएको छ, यो कसरी सम्भव छ?
सेवा भाव भयो भने सबै कुरा सम्भव हुने रहेछ सर, किनभने अहिलेको जमानामा इन्टरनेटको एकदमै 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 इम्पोर्टेन्ट र एकदमै राम्रो सर्भिस भएको छ। त्यो कारणले पनि आफूसँग भएको बचेको टाइमलाई युज गर्न सकियो र आफ्नो राम्रो टिमवर्क भयो भने सेवा जहिले पनि सम्भव रहेछ सर। यो चाहिँ मेरो किनभने मेरो आफ्नो होम क्लबको प्रमुख सम्पूर्ण सदस्यहरूको एउटा मलाई विश्वास र उहाँहरूले गर्नुभएको सामाजिक कामलाई मैले पनि एउटा सेवामूलक काम आफ्नो बचेको टाइमलाई युज गर्नुपर्छ भनेर हामी प्रत्येक टाइममा हाम्रो अनलाइनबाट मिटिङ हरेक कुराहरू हामीले कम्युनिकेसन भएको कारणले म आज सेवा गर्न म सकिरहेको छौँ सर।
अनि यो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? किनकि यहाँको समय र अस्ट्रेलियाको समय त फरक छ। अब यहाँले जस्तो 5-6 घन्टाको डिफ्रेन्स छ, त्यो समयलाई कसरी यहाँले चाहिँ म्यानेज गरिरहनुहुन्छ?
समय जहिले पनि अब समयसँग हामी हिँड्ने हो होइन, समयलाई जहिले पनि हामीले नै युज गर्ने हो, समयले कहिले पनि कुर्दैन र त्यो सोचेर चाहिँ म जहिले पनि आफूले आफूलाई म त्यो सोचेर हिँड्छु। त्यसैले समयसँग म हिँड्दाखेरि मैले जति आफूसँग भएको टाइम म कामबाट जान्छु, मेरो आफ्नो फ्यामिली टाइम पनि म म्यानेज गर्छु र म आफूसँग बचेको टाइमलाई म किनभने मेरो आफ्नो होम क्लबको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूको एक्टिभ र उहाँहरूले दिनुभएको योगदान र उहाँहरूले दिनुभएको टाइमिङलाई चाहिँ म आफू पनि बचेको टाइमलाई युज गरेर उहाँहरूसँग म अनलाइनमा कम्युनिकेसन्स र म फोन मार्फत सबै कुरा गरेर चाहिँ मैले अहिलेसम्म म टाइम मिलाइरहेको छु सर।
तपाईँको क्लबको बारेमा के भन्नुहोस् न।
म एकदमै प्राउड सोच्छु किनभने मेरो होम क्लब नै हो, मेरो आफ्नो क्लब एउटा काठमाडौँ काइन्ड हार्ट क्लब चाहिँ, जुन क्लबले आज यो समाजमा चाहिँ सेवाको मूलक कामहरू चाहिँ प्रत्येक टाइममा गरिरहनु भएको छ। र म क्लबको एउटा सदस्यको नाताले पनि म के सोच्छु भने हामीसँग सर्भिस गर्ने माध्यम हरेक हुन्छ, तर क्लब भनेको चाहिँ यस्तो चिज रहेछ, मेरो पर्सनल रूपमा चाहिँ म सोच्छु कि मेरो आफ्नो घर जस्तो रहेछ। किनभने क्लब भयो भने मैले गरेको सेवालाई क्लबबाट गर्दाखेरि चाहिँ धेरै म्यासिभ कुराहरू पुग्ने भयो र त्यसमा कुनै पनि व्यक्तिमा 100% भन्ने कुनै पनि नहुने रहेछ। र ती क्लबमा गइसकेपछि चाहिँ हामी प्रत्येक सदस्यहरूबाट एउटा कम्युनिकेसन्स भएर मिटिङ मार्फत हामी हरेक कुराहरूलाई चाहिँ बुझेर त्यो सर्भिसलाई चाहिँ पर्फेक्ट बनाउँदाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ। त्यसैले चाहिँ म आफ्नो क्लबलाई चाहिँ एकदमै प्राउड, किनभने मैले जुन क्लबमा बसेर मैले काम गर्न पाएको छु त्यो म एकदमै एकदमै प्राउड मोमेन्ट ठान्छु सर।
सुरुवाती चरणमा यहाँले एउटा क्लबबाट गर्नुभयो र अहिले अर्को क्लबमा हुनुहुन्छ, यो चाहिँ किन यस्तो भयो?
अब मेनली सधैँभरि सबैको मन र सबैको तन सबैले सोचेको एउटै नहुने रहेछ सर, होइन? काम गर्दाखेरि कुनै बेला राम्रो हुन्छ नराम्रो हुन्छ, किनभने फिडब्याक लिन सक्नु राम्रो हो, किनभने सबै काम पर्फेक्ट हुन्छ र सबै मान्छे पर्फेक्ट हुन्छ भन्ने कुरो काहीँ पनि लेखेको नहुने रहेछ। त्यसैले म चाहिँ के सोच्छु भन्दाखेरि पहिला जुन क्लब थियो त्यो क्लबमा हाम्रो कुनै पनि नराम्रो केही पनि छैन, किनभने क्लब जति नै म्यासिभ बढ्दै गयो त्यति नै राम्रो हुने रहेछ यो इन्टरनेसनलमा चाहिँ, लायन्समा चाहिँ, होइन? त्यसैले हामीले के सोच्यौँ भन्दाखेरि हाम्रो पुरानो जुन हाम्रो क्लब छ त्यसमा हाम्रो एकदमै राम्रो लगाव, हाम्रो एकदमै राम्रो आदरणीय व्यक्तित्वहरू उहाँहरू त्यहीँ अझै पनि हुनुहुन्छ, उहाँहरूसँग हाम्रो सहकार्य अझै पनि छ, होइन? त्यसले सहकार्य छैन भन्न मिल्दैन। तर अहिले हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यो नयाँ क्लब नै राखेर हामीले काम गर्दा चाहिँ के हुन्छ भने नयाँ अरू टिमलाई पनि जोडेर गर्दाखेरि नयाँ क्लब खोल्दाखेरि चाहिँ एकदमै राम्रो अझ मजबुत भएर काम गर्न सक्ने रहेछ भनेर चाहिँ
सेवाका हातहरू अझ विस्तार हुने।
अझै विस्तार हुने भएको कारणले चाहिँ हामीले अहिले यो नयाँ क्लबमा हामी काम गरिरहेछौँ सर। र पुरानो क्लबलाई पनि हामी एकदमै आभारी छौँ, उहाँहरूको कन्ट्रिब्युसन नै आज हामी यो ठाउँमा यो प्लेटफर्मसम्म आउन पायौँ नि त सर।
विदेशमा बसेर एउटा कडा परिश्रम गरेर चाहिँ यहाँले चाहिँ सम्पत्तिहरू आर्जन गर्नुहुन्छ र यो सम्पत्तिहरू चाहिँ सेवामा खर्च गरिराख्नु भएको छ। तपाईँलाई यो सेवामा खर्च गर्नको लागि चाहिँ जुन चाहिँ हजुरले बचाउनु भएको पैसा छ त्यो चाहिँ के कुराले प्रेरित गरिरहेको छ?
म ह्युमन बिइङ्स जहिले पनि कुनै न कुनै रूपमा आबद्ध हुन्छ, कुनै न कुनै रूपमा चाहिँ अब एकअर्कामा वेटिङ नै हुन्छ भनौँ न, होइन? त्यो हिसाबले म चाहिँ के सोच्छु भने मेरो आत्मा चाहिँ के सोच्छु भने मसँग मैले 100 रुपियाँ कमाउँछु भने मैले 5 रुपियाँ सेभिङ गर्न सक्यो भने 2 रुपियाँ चाहिँ मैले कसैलाई सहयोग गर्न पाएँ भने त्यो चाहिँ मेरो आत्माले सन्तुष्टि मिल्छ। यो आत्माको सन्तुष्टिको लागि नै मैले यो गरिरहेको छु। र प्लस किनभने मेरो आफ्नो विगतमा मेरो मम्मी बुवाले, मेरो जिजू बाजेले र मेरो हरेक फ्यामिलीले चाहिँ कोही न कोही रूपमा उहाँहरूले सकेको नसकेको सबै कुरा अथवा पैसाले होस् अथवा तपाईँको बोलीले होस् अथवा टाइमिङले होस् कसैलाई सेवा गर्ने मैले आफ्नो आँखाले देखेको कारणले म आज पनि मलाई के सोच्छु भने मैले पनि आफूले सकेको कामहरू म गर्न सकौँ, होइन? आफ्नै देशको लागि, म जन्मेको ठाउँको लागि, होइन? म परदेशमा भए पनि म के सोच्छु भने मैले 100 रुपियाँ कमाएँ भने म 50 रुपियाँ बचाएर 30 रुपियाँ मैले किनभने काहीँ सेवामा समर्पित गर्न सक्यो भने त्यो चाहिँ मेरो लागि आत्मसन्तुष्टि होला, होइन भनेर म एकदमै लाग्छु सर। त्यो चाहिँ मेरो लागि एकदमै गौरव लाग्छ।
यहाँको जस्तो विदेशमा रहिरहँदा एकदम व्यस्तता हुन्छ, त्यहाँको चाहिँ टाइमिङ अनुसार पुग्नुपर्ने, यस्तो व्यस्तताका बावजुद पनि यहाँले चाहिँ यो जीवनलाई कसरी सन्तुलन गरिराख्नु भएको छ? जस्तो नेपालमा विदेशमा बसेर नेपालमा चाहिँ सेवाहरू गरिराख्नु भएको छ र त्यहाँ फ्यामिली छ, फ्यामिलीसहित रहनुभएको छ, फ्यामिलीलाई पनि टाइम दिनु पर्यो र कामलाई पनि टाइम दिनु पर्यो। यो टाइमको सन्तुलन चाहिँ कसरी गरिराख्नु भएको छ?
टाइम मैले अघि हजुरलाई पनि जोडेँ, समय कहिले पनि हामीसँग हिँड्दैन, हामी समयलाई हिँडाउनु पर्छ होइन। किनभने हामीसँग तपाईँको कुनै पनि समयलाई हामी आफैले नै युज गर्न सक्यो भने सधैँभरि टाइम निस्किने रहेछ सर। किनभने म आफू काम गर्छु, मेरो दुईवटा बच्चा छ, मेरो वाइफ होइन, म सम्पूर्ण म त्यसरी बस्दा पनि म के सोच्छु भन्दाखेरि हामीले बचेको टाइम सेवा भनेको बचेको टाइममा गर्ने हो, किनभने आफू बचेर अरूलाई सेवा गर्ने हो, आफै नबचेर अरूलाई सेवा गर्ने कहिले पनि होइन। म त्यो सोच्छु सर। त्यसैले म जहिले पनि विदेशमा होस् यहाँ होस्, हामीले सधैँभरि टाइमलाई एकदम ख्याल गर्नुपर्छ। समय एक्ज्याक्ट समयलाई हामीले ख्याल गऱ्यो भने जहिले पनि तपाईँको टाइम एकदमै म्यानेज हुन्छ होइन। त्यो टाइम म्यानेजमा चाहिँ म के गर्छु भने मेरो बचेको टाइमलाई म 1 घन्टा अथवा 5 मिनट होस्, 10 मिनट होस्, म 20 मिनट होस्, म त्यो चाहिँ म सेवामा समर्पित गर्छु जहिले पनि सर। त्यो सेवा चाहिँ कस्तो भने म नेपालमा बसेको मेरो परम मित्र सबै मित्रहरू, लायन्स मित्रहरूलाई चाहिँ म अथवा कम्युनिकेसन गरेर होस् अथवा फोन गरेर होस् अथवा इन्टरनेटमा कनेक्ट गरेर होस् अथवा च्याट गरेर होस्, म त्यसरी चाहिँ म टाइम म्यानेज गरेर आफ्नो टाइमलाई युज गर्छु सर।
च्याट गरेर। यहाँले सेवा धेरै गर्नुभएको छ, अघि पनि भनिसक्नु भएको छ। त्यो मध्ये पनि यहाँलाई एउटा सम्झना लायक एउटा चाहिँ भावनात्मक रूपले चाहिँ अब एउटा सामाजिक सेवा गरेको चाहिँ कुनै बताउनु पर्यो भने कुन चाहिँ छ बताइदिनुहोस् न।
विगतमा मैले सामाजिक सेवामा धेरै कामहरू गरेँ सर होइन। त्यही सिन्धुपाल्चोकमै जुरे पहिरो होस् अथवा भूकम्पको टाइममा होस् अथवा विगतमा हेल्थ क्याम्प गर्ने, अब योभन्दा पहिलाको हेल्थ क्याम्पमा होस्, सिन्धुपाल्चोकमै ठुलो पहाडमा हेल्थ क्याम्प होस्, अब तपाईँको अब रिसेन्टली हामीले गरेको हेल्थ क्याम्प अब बाखरमा होस्, हरेक कुराहरूमा चाहिँ म के सोध्छु भन्दाखेरि चाहिँ जुन सेवा प्रवाह गर्दाखेरि सेवाग्राही अथवा मैले गरेको हेल्प चाहिँ उहाँहरूले एउटा सानो हेल्पले पनि उहाँहरूलाई सन्तुष्टि अथवा उहाँको मुहारमा मुस्कान देख्यो भने चाहिँ म एकदमै आत्मसन्तुष्टि ठान्छु सर। किनभने मानव सेवा भनेकै कहिले पनि एक अर्कालाई सेवा गरेर कहिले पनि पुग्दैन, किनभने आत्मसन्तुष्टि चाहिँ सेवा जस्तो लाग्छ मलाई। किनभने हरेक मान्छेलाई मैले दिएर तपाईँले मलाई दिएर कहिले पनि पुग्दैन। तर मेरो फिलिङमा मैले अहिलेसम्म गरेको सेवामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले गरेको सेवामा कुनै पनि सेवामा उहाँहरू आत्मसन्तुष्टि देख्यो भने चाहिँ म एकदमै आत्मग्लानी र एकदमै खुसी महसुस गर्छु सर।
जस्तो उदाहरणको लागि अब यही भन्नु पर्यो भनेदेखि चाहिँ कुन चाहिँ सेवा गर्दाखेरि चाहिँ यहाँलाई उहाँले पाउनुभएको चाहिँ सेवाबाट उहाँ सन्तुष्टि हुनुभयो र यहाँलाई चाहिँ आत्मखुसी भयो?
मैले तपाईँको योभन्दा तपाईँको लगभग म एक्ज्याक्ट वर्ष चाहिँ थाहा भएन, तपाईँको जुरे पहिरो जाँदाखेरि मैले तपाईँको लगभग लगभग खाटचौरबाट मैले धेरै सामानहरू लिएर गएँ। यहाँबाट पनि मैले लगभग 8-10 ट्रक मैले लगभग सामानहरू लिएर जाँदाखेरि मैले त्यहाँ एउटा आन्टी भेट्यो। उहाँले के भन्नुभयो भने बाबु कहाँ हुर्किएको, कहाँ जन्मेको आफू भन्यो। मैले भयो आन्टी म यो सिन्धुपाल्चोकमै ठुलो पाखरामा म जन्मेको, तर मेरो स्कुलिङ म बौद्ध काठमाडौँ भयो। त्यस पछाडि म तपाईँ किन आउनुभयो त यहाँ यस्तो काठमाडौँ बसेको मान्छे, यहाँ तपाईँको केही पनि। मैले के भन्यो भने त्यो आन्टीलाई, आन्टी तपाईँको घर कहाँ हो भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो घर चाहिँ छैन बाबु, घर यहीँ थियो भनेर भन्नुभयो। अनि मैले भने कि हेर्नुहोस् आन्टी तपाईँको त घर छैन, मेरो त घर छ होइन, तपाईँलाई मैले यो दिएर पुग्दैन, तर तपाईँको आत्माले के माग्नु भएको छ त भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने मलाई एउटा सिरक र ब्ल्याङ्केट र मलाई एउटा टेन्ट दियो भने म काहीँ न काहीँ बस्न सक्छु भनेर उहाँलाई मलाई भन्नुभयो। र मैले त्यो अब त्यहाँको समन्वय गरेर, समन्वय बिना त्यो बाँड्न नपाउने रहेछ त्यहाँ चाहिँ त्यो टाइममा। अनि तपाईँको सशस्त्रसँग समन्वय गरेर उहाँलाई टेन्ट र ब्ल्याङ्केट दिइसकेपछि उहाँ मलाई गल्ला समाएर रुनुभयो। त्यो टाइमदेखि मलाई यस्तो फिल हुन्छ कि सर म सधैँभरि त्यो प्रेरणाले पनि म आज यो लाइन्समा आबद्ध भएँ। हेर्नुहोस् होइन। विगतमा म त्यो टाइममा लायन्समा थिएन सर, तर म त्यस पछाडि म लायन्समा लागेर मैले के सोचेँ भने मैले कुनै न कुनै रूपमा सेवाभाव गर्न सक्यो भने उहाँहरू जस्तोले त मलाई त धेरै माया गर्नुभयो नि त, होइन।
त्यो बेला त्यो आमाको आवश्यकता भनेको घर चाहिँ भत्किसकेको थियो, एउटा टेन्ट र सिरक डस्नाको उहाँलाई आवश्यकता थियो।
भत्किसकेको थियो, आवश्यकता एकदमै। हेर्नुहोस् त, उहाँलाई घरको महत्त्वै छैन, किनभने उहाँलाई सिर्फ के छ, आकाशबाट पानीले
जोगियोस् र तातो हुनको लागि चाहिँ सुत्नको लागि चाहिँ आरामदायी सुत्नको लागि चाहिँ एउटा सिरक डस्नाको आवश्यक।
जोगियोस्, सिरक र डस्नाको मात्र आवश्यकता उहाँलाई त्यो देख्यो। उहाँलाई खानाको पनि प्रभाव भएन सर, हेर्नुहोस्। त्यसैले उहाँले मलाई के भन्नुभयो भने पास भयो भने बाबु म घाँस मास जे पनि गर्न सक्छु, मसँग हात छ, मसँग खुट्टा छ। त्यो प्रेरणाको कारणले आज म यो ठाउँमा छु सर।
एकदम राम्रो, यहाँलाई त्यो कार्यले एकदम चाहिँ हृदय छोयो।
एकदमै सर, एकदम एकदम एकदम। त्यसैले पनि म भन्छु, मेरो बुवा मेरो मम्मीले पनि, मेरो श्रीमती मेरो मिसेसले पनि जहिले भन्नुहुन्छ कि तिम्रो आत्माले के खोज्छ, तिमी आत्मसन्तुष्टिको लागि गर। म आत्माको सन्तुष्टिको लागि म के गर्छु, म सेवा गर्छु सर बचेको टाइमलाई। त्यसैले म आज यो ठाउँमा छु सर सेवाको लागि।
तपाईँको दृष्टिकोणमा लायन्स क्लबको कार्यक्रमहरू कतिको प्रभावकारी छ?
लायन्सको काम भनेको तपाईँको सेवामूलक काम हो। अझै पनि प्रभावकारी हरेक सेक्टरमा देखिरहेको छु मैले। स्वास्थ्य, तपाईँको शिविर, तपाईँको एजुकेसन्स, अब तपाईँको भिक्टिममा होइन, हरेकमा देखिरहेको छ। अझै पनि प्रभावकारी बनाउनलाई चाहिँ किनभने हाम्रो नेपाल, हाम्रो देश जस्तो हामी एउटा नेपाल अलिकति अविकसित मुलुक भएको कारणले पनि हामी अझै पनि अब इन्टरनेटमा पहुँच भएको छैन अझै पनि होइन। त्यो पहुँच नभएको कारणले पनि अझै कतिपय विगत ठाउँमा हाम्रो सेवाहरू अझै प्रभाव हुन सकेको छैन। किनभने हामी सेवामूलक कार्यक्रम गर्छौँ, तर त्यो सेवामूलक कार्यक्रम गर्दाखेरि सहरीय भेगमा मात्र भइरहेछ, ग्रामीण भेगमा अझै पनि भएको छैन। किनभने हाम्रो लायन्सले चाहिँ के गरिरहेछ भने नयाँ नयाँ ठाउँमा विगत ठाउँमा गरेको कारणले हाम्रो लायन्सको चाहिँ सेवा प्रवाहहरू अझै बढिरहेछ र अझै हामीले यो सेवालाई अझै प्रभावकारी बनाउनलाई चाहिँ विभिन्न माध्यमबाट होइन, विभिन्न माध्यम इन्टरनेट होस् अथवा तपाईँको कुनै सेमिनार अथवा केही कुराहरू गरेर अझै पनि प्रभावकारी बनाउँदै जानुपर्ने जस्तो देखिन्छ सर। म चाहिँ
लायन्सका कार्यहरू आम मानसमा पर्याप्त रूपमा चाहिँ पुगेको छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
प्रभावकारी त तपाईँको अहिलेसम्म हामीले जुन गरिरहेछौँ त्यसलाई यो टाइमसम्मलाई प्रभावकारी छ सर। तर किनभने अब हामी मात्र नभएर नयाँ आउने लाइन्सहरू पनि भएको कारणले नयाँ लाइन्सहरूले नयाँ भिजनबाट पनि आउने भएको कारणले चाहिँ हामी आफू पनि सोच्नु पऱ्यो कि अझै प्रभावकारी बनाउनलाई हामीले, मैले अघि पनि हजुरलाई जोडेँ, अझै पनि हामी विगतमा गएर अब एजुकेसन नभएकोहरूलाई पनि हामीले सिकाएर, हामीले ट्रेनिङहरू प्रोभाइड गरेर, अभिमुखीकरण तालिमहरू दिएर होइन, जस्तै स्वास्थ्यमा, शिक्षामा, अब तपाईँको स्वास्थ्य मोस्ट इम्पोर्टेन्ट हो होइन, हेल्थ is important हो नि त।
ट्रेनिङहरू प्रोभाइड गरेर
स्वास्थ्यलाई हामीले प्रभावकारी रूपमा तपाईँको सर्भिस दिन सक्यो भने उहाँले एउटा हेल्थ हाइजिन मात्र भए पनि उहाँलाई हामीले सिकाउन सक्यो भने अझै पनि हामीले प्रभावकारी गर्न सकिन्छ। किनभने हामीले हरेक कुरामा प्रभावकारी गरिरहेछौँ। त्यो प्रभावकारी अझै बढाउनको लागि चाहिँ सहरी भेगमा मात्र नभएर ग्रामीण भेगमा गएर हामीले अझै प्रभाव बढाउनु पर्ने देखिन्छ सर, विस्तार गर्नुपर्ने देखिन्छ हजुर।
आफ्नो कार्यक्षेत्रलाई चाहिँ विस्तार गर्नुभयो। लायन्सले यति धेरै कार्यहरू गरिरहेको छ, तैपनि समाजबाट नराम्रा टिका टिप्पणीहरू चाहिँ आउने गर्छन्, आलोचनाहरू आउने गर्छन्। यिनका भ्रमहरू भनौँ न, भ्रमहरू चाहिँ के मुख्य कारणहरू के छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब हाम्रो कामै सर्भिस हो सर होइन, हामी कसैले सेवा गर्छौँ, सेवा गर्दाखेरि तपाईँको 100मा 100% सबै पर्फेक्ट हुन्छ, 100मा 100%ले हामीलाई तपाईँले गर्नुभएको काम राइट हो भन्ने हुँदैन। तर म चाहिँ के सोध्छु भन्दाखेरि हामी लायन्सले गरेको सर्भिस, सेवा, कुनै पनि कुरा हामीले पोइन्ट कमेन्ट आयो भने त्यसलाई हामीले फिडब्याकको रूपमा लिएर गयो भने एकदम बेटर फार हुन्छ होइन। त्यो चाहिँ म त्यो सोध्छु, किनभने कुनै पनि मान्छेले हामीलाई तपाईँको किनभने सर्भिसमा यो सर हामीले सर्भिस गर्न थालेको कारणले हामीलाई कमेन्ट आएको हो नि त।
कामै नगरेको भएदेखि त
हो, कामै नगरेको भए त नआउने थियो होइन। त्यो कारण चाहिँ म के सोच्छु भने त्यसलाई हामीले उहाँहरूको सल्लाह सुझाव हो त्यो सोचेर हामी अझै पनि हामी राम्रो गर्दै जाउँ, परिष्कृत हुँदै जाउँ।
अझ परिष्कृत हुँदै
हजुर सर, यो नै हाम्रो लागि चाहिँ, किनभने उहाँहरूको जुन हामीलाई दिएको तपाईँको कमेन्ट नै हामीले त्यसलाई फिडब्याकको रूपमा लिएर गयो भने चाहिँ अझै हाम्रो प्रभावकारी देखिन्छ सर। म चाहिँ
लायन्स क्लबभित्र रहेका व्यक्तिगत स्वार्थले संस्थालाई कस्तो असर गरेको छ जस्तो लाग्छ?
लायन्स क्लबमा चाहिँ म चाहिँ के सोच्छु भने सर, यो सेवाभाव भएको संस्था भएको कारणले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले काम गर्नुपर्छ। किनभने व्यक्ति व्यक्ति मिलेर एउटा समाज बन्छ, समाज समाज मिलेर एउटा सिङ्गो देश बन्छ। त्यसैले हामी पनि व्यक्तिको हिसाबले नगरौँ होइन। व्यक्ति आफ्नो, हजुर एउटा व्यक्ति हुनुहुन्छ, म एउटा व्यक्ति छु, हामी हामी भन्नेमा जाउँ यो चाहिँ होइन। त्यसैले कहिले पनि संस्थागत रूपमा गइसकेपछि व्यक्तिका स्वार्थलाई चाहिँ छोडेर एकदमै नितान्त म चाहिँ सामाजिक व्यक्तित्व हो भनेर लाग्यो भने एकदमै तपाईँको प्रभावकारी र सेवालाई चाहिँ एकदम सुस्त दुरुस्त हामीले बनाउन सकिन्छ भन्ने मेरो मान्यता छ।
छोड्नु पर्यो। क्लबहरूलाई दीर्घकालीन रूपमा एउटा चाहिँ सफल बनाउनको लागि चाहिँ कस्ता रणनीतिहरू आवश्यक छन् जस्तो लाग्छ यहाँको विचारमा?
जति पनि हामीले क्लबहरू भएको अहिले क्लबहरूलाई हामीले गरेको एक्टिभिटी र हामीले गरेको सर्भिसलाई अझ म्यासिभ तरिकाले अझ तपाईँको किनभने ट्रेनिङ अथवा तपाईँको कुनै पनि अभिमुखीकरण तालिम लगाएर अझ पनि तपाईँ किनभने राम्रो राम्रो तपाईँ किनभने क्लबका मेम्बरहरूलाई पनि जो पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू क्वालिफाइड हुनुहुन्छ, त्यो क्वालिफाइड मेम्बरहरूबाट पनि हामी एउटा अझ तपाईँ किनभने उहाँहरूलाई पनि सँगै राखेर त्यो क्वालिटीलाई एकचोटि नयाँ रूपमा लग्यो भने चाहिँ धेरै राम्रो हुन्छ देखिन्छ सर म चाहिँ। किनभने एउटा क्लबमा मेम्बर त हरेक सेक्टरको मेम्बरहरू हुन्छन्,
विभिन्न किसिमका व्यक्तित्वहरू हुनुहुन्छ,
विभिन्न व्यक्तित्वहरू हुन्छ। उहाँ व्यक्तित्वहरूबाट लिएको सल्लाह सुझाव, त्यो सुझावलाई तपाईँको कार्यान्वयन गऱ्यो भने त हामी त धेरै राम्रो हुन्छौँ नि त सर होइन। अब हेल्थको मान्छे हुन्छ, तपाईँको बिजनेसम्यान हुन्छ होइन, सोसियल वर्कर हुन्छ होइन, हरेक मान्छेहरूको एउटा संस्था
विभिन्न विभिन्न सेक्टरका मान्छेहरू चाहिँ त्यो क्लबमा अथवा तपाईँको चाहिँ लायन्स क्लबभित्र आबद्ध हुनुहुन्छ।
क्लबमा आबद्ध हुनुहुन्छ। त्यो आबद्ध भएको मान्छेहरूबाट एउटा क्लब बनेको छ। त्यो क्लबमा तपाईँको त्यो एउटा मिक्सलाई तपाईँको
उहाँहरूको अनुभव, विभिन्न सेक्टरको अनुभवहरूलाई
सेक्टरको अनुभवलाई चाहिँ तपाईँको सँगालेर हामीले त्यो सर्भिसमा युज गऱ्यो भने त्यो सर्भिस कस्तो होला सर, ल भन्नुहोस् त होइन। त्यसैले चाहिँ क्लब भनेको चाहिँ यस्तो चिज हो कि त्यसैले म भन्छु कि व्यक्तिको व्यक्तित्व व्यक्तिगत त्यसलाई त्यागेर क्लबमा आइसकेपछि तपाईँसँग भएको एक्सपिरियन्सलाई त्यहाँ राखेर मसँग भएको एक्सपिरियन्स र नभएको एक्सपिरियन्सलाई पनि त्यहाँ राखेर त्यो सबै मिक्स गरेर चाहिँ हामी सर्भिसमा लाग्यो भने चाहिँ धेरै प्रभावकारी देखिन्छ सर। म चाहिँ
लायन्स क्लबले होइन एउटा सामाजिक छवि अझ मजबुत बनाउनको लागि चाहिँ जुन चाहिँ लायन्स क्लबहरूलाई चाहिँ विभिन्न खालका आरोप प्रत्यारोपहरू लाग्ने गर्छन्, तिनलाई अझ मजबुत बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
जुनै पनि सेक्टरमा तपाईँको काम गर्ने मान्छे, काम गर्ने क्लबलाई त्यो मैले अघि पनि हजुरलाई भनिहालेँ, त्यही कुरोलाई म अझै पनि जोड्छु। केही न केही गरिएको कारणले हामीलाई केही न केही रूपमा कमेन्ट आएको हो होइन। त्यो कमेन्ट किन आयो भन्दाखेरि हामी काहीँ न काहीँ आबद्ध छौँ नि त सर होइन। अब यो आबद्ध भइसकेपछि किनभने जति पनि आएको कुराहरू, जति पनि आएको कमेन्टहरूलाई चाहिँ हामीले त्यसलाई एनालाइसिस गर्नु हाम्रो ठुलो उपलब्धि मान्नुपर्छ। किनभने प्रत्येक व्यक्तिमा, प्रत्येक क्लबमा प्रब्लम हुन्छ, प्रत्येक कुरामा समस्या आउँछ, त्यसको समाधानको उपाय खोजेन भने काहीँ पनि समाधान हुँदैन। त्यसैले हरेक कुराहरू आएको कुरालाई हामीले
जस्तो एउटा धेरै लाग्ने आरोपमध्ये चाहिँ एउटा चाहिँ केही थोरै सामान दिने र धेरै फोटो खिचेर चाहिँ प्रचार गर्ने भन्ने खालको पनि आरोप चाहिँ लायन्स क्लबहरूलाई लाग्ने गर्छन्, त्यसमा यहाँको के छ?
त्यसमा चाहिँ हामी किनभने सर हामी लायन्स हो, हाम्रो धेरै मेम्बरहरू छन्, हामी काम गर्दाखेरि हाम्रो म्यासिभ सदस्यहरू हुन्छन्, म्यासिभ क्लबहरू हामीसँग जोइन भएको हुन्छन् र त्यो भएको कारणले चाहिँ उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो तपाईँ किनभने अहिले कम्युनिकेसन यो अब यो यसको जमानामा तपाईँको किनभने अब यो इन्टरनेटको जमानामा तपाईँको हरेक कुरालाई के सोच्छु भने उहाँहरूले अब मानिलियो हाम्रो क्लबमा 10 जना क्लबको मेम्बरले तपाईँको एउटैवटा मात्र पोस्ट हाले पनि 10वटा पोस्ट जान्छ सर, हेर्नुहोस् होइन।
छन्।
त्यसमा किनभने त्यसलाई पनि हामीले के सोच्नुपर्छ भने त्यसलाई फिडब्याकको रूपमा लिएर ठिक छ, उहाँहरूले दिनुभएको कमेन्टलाई हामी फिडब्याकको रूपमा लिएर उहाँहरूलाई हामी के भन्छौँ, के गर्दाखेरि बेटर हुन्छ त, उहाँहरूलाई पनि बोलाएर ठिकै छ नि त होइन, त्यसलाई हामी सुधार्दै जान्छौँ। र हो सर, तपाईँले भनेको जस्तो प्रत्येक मान्छेको एउटै नजर हुन्छ, एउटै दिमाग हुन्छ भन्ने हुँदैन। किन भन्दाखेरि मान्छेले हेर्दाखेरि फोटो मात्र हेर्छ, तर त्यो फोटो खिच्ने बेलासम्म हामीले कतिको परिश्रम गरेर त्यो फोटो खिच्न पुगेको हुन्छ भनेको त पछाडिको कुरा त देखेको हुँदैन नि सर होइन। म के भन्छु भन्दाखेरि हामीले हरेक कुराहरू कफी हामीले यो चिया बनाउनलाई पनि कति टाइम लाग्छ, चिया बनाउनलाई पनि पानी ल्याउनु पऱ्यो, तताउनु पऱ्यो,
चियापत्ती राख्नु पर्यो, चिनी राख्नु पर्यो,
चियापत्ती राख्नु पऱ्यो, चिया नै राख्नु पऱ्यो सर। यहाँ आउँदाखेरि देख्ने मात्र हो नि त, तर त्यो देख्यो फोटो मात्र हो, तर त्यो पछाडि आएको कुरालाई त देखेको छैन, कति मेहनत लागेको छ होइन।
कति मेहनत लागेको हुन्छ, कति।
त्यसैले त्यसलाई चाहिँ हामीले के सोच्नुपर्छ भने सर ठिक छ, समाजले उहाँहरूलाई त्यसो भन्नुहुन्छ भने हामी त्यसलाई सकारात्मक रूपले लिएर अघि बढ्यो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
यहाँ एउटा युवा हुनुहुन्छ र युवाहरूलाई लायन्स क्लबमा आबद्ध हुनको लागि चाहिँ यहाँले के सजेसन गर्नुहुन्छ?
म चाहिँ के सोच्छु भन्दाखेरि हामी व्यक्ति, युवा, वृद्ध अथवा जोसुकै होस्, हामी आफ्नो लागि त हामी गर्छौँ होइन। बचेको टाइममा तपाईँले सेवा गर्न सक्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुनेछ। त्यसैले म के भन्छु भने प्रत्येक युवा अथवा हरेक मान्छेलाई आफूले बचेको टाइमलाई काहीँ सदुपयोग गर्न पायो भने आत्मसन्तुष्टि र तपाईँले गर्नुभएको सेवाले तपाईँलाई पनि धेरै उज्जवल देख्नेछ। त्यसैले म चाहिँ युवाहरूलाई यो प्रेरित गर्छु कि हजुरहरूको टाइम, आफ्नो टाइम, तपाईँको कुनै पनि बचेको टाइमलाई चाहिँ तपाईँले हाम्रै आफ्नै लाइन्समै लागेर गर्नुपर्छ भन्ने छैन। काहीँ न काहीँ सेवाभाव आयो भने तपाईँले
कुनै पनि किसिमले सेवा गर्न सक्नुहुन्छ।
सेवा गर्न सक्नुहुन्छ।
नेपालमा सामाजिक सेवाका मुख्य चुनौतीहरू चाहिँ के के छन्?
नेपालमा सामाजिक सेवाको मुख्य चुनौती भनेको हाम्रोमा किनभने धेरै अनएजुकेटेड मान्छेहरू छन् सर यहाँ होइन, विगतमा प्लस हाम्रो किनभने रोड एक्सेसहरू एकदमै कम छ होइन, त्यो भएको कारणले पनि हामी धेरै नै पछि छौँ। र यो पछि पर्दाखेरि चाहिँ हामी जस्तो सेवाभाव भएको मान्छेले चाहिँ त्यो ठाउँमा चाहिँ हामीले सेवा दिन सक्यो भने धेरै राम्रो हुन्छ, हेर्नुहोस् होइन। त्यसको लागि हामीले प्रत्येक कुराहरू चाहिँ हामीले सकेसम्म अविकसित ठाउँ, अब नपढेको ठाउँमा, रोड एक्सेस नभएको ठाउँमा हामीले त्यो सेवा गर्न सक्यो भने दुर्गम ठाउँबाट, हजुर सर, दुर्गम ठाउँमा जहाँ आवश्यकता छ, किनभने पुग्न सकेको छैन होइन, त्यसलाई चाहिँ हामीले तपाईँको किनभने हामीले दिएको सेवा चाहिँ उहाँहरूले लिन पायो भने एकदमै प्रभावकारी देख्छु म चाहिँ, त्यो छ सर।
ठाउँमा अलि दुर्गम ठाउँहरूमा जहाँ आवश्यकता छ, जहाँ सरकार पनि पुग्न सकेको छैन। हामी कार्यक्रमको अन्तमा छौँ। यहाँसम्म आइदिनु भयो, यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले मलाई यो टाइम र समय दिनुभयो, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद र हजुरको यो टाइमलाई म एकदमै अविस्मरणीय ठान्नेछु सर। ल धन्यवाद।
यो सँगै लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। यस्तै गतिविधिहरू लिएर आगामी हप्तामा पुनः आउने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।